स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल आयल निगम र ग्यास उद्योगी बीच छलफल। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्थापन सहज र पारदर्शी बनाउन विशेष निर्देशन दियो। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार घटनामा संलग्न भएको आरोपमा वीरेन्द्रनगरकै 4 जनालाई नियन्त्रणमा लिइयो। पक्राउ परेकाहरू सबै 18 वर्ष मुनिका रहेको प्रहरीको भनाई। मंगलबार सेयर बजारमा 7.5 महिना यताकै अधिक कारोबार। आज 21 अर्ब 50 करोड रुपियाँ बराबरको कारोबार भयो। यसअघि साउन 11 गते 26 अर्ब 57 करोडको कारोबार भएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाल फुटबल खेलाडी सङ्घबीच ए डिभिजन लिगको उद्घाटन खेल आउँदो 30 चैत्रमा गर्ने सहमति। मंगलबार एन्फा र खेलाडी सङ्घबीच भएको छलफलपछि सहमति जुटेको बारे पत्रकार सम्मेलन आयोजना गरी जानकारी दिइयो। अर्थमन्त्री रामेश्वर खनालले बुझाए रातो पासपोर्ट। अर्थमन्त्रीका रूपमा आफूले लिएको कूटनीतिक राहदानी परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी। कैलालीको इलाका प्रहरी कार्यालय टिकापुरमा निर्माणाधीन भवनको छतबाट खसेर उपचारका क्रममा प्रहरी जवान सन्देश चदाराको मृत्यु भएको घटनाबारे छानबिन गर्न समिति गठन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमल सिन्हाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक्सरे सेवा बन्द। अस्पतालको एक्सरे सेवा बन्द हुँदा उपचारका क्रममा प्रतिष्ठानमा पुगेका सेवाग्राहीहरू मर्कामा। अस्पतालको एक्सरे उपकरणमा समस्या आउँदा 5 दिनदेखि एक्सरे सेवा बन्द भएको अस्पताल प्रशासनको भनाई। थारू बहुल पश्चिम नेपालका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङबाट थारू समुदायको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको प्रतिनिधित्व 50%मा खुम्चियो। 21 फागुनको निर्वाचनमा थारू बाहुल जिल्लाका 16वटा निर्वाचन क्षेत्रमध्ये थारू समुदायले 2वटा क्षेत्रमा मात्रै प्रत्यक्ष जिते। निर्वाचन आयोगले 165वटै क्षेत्रको निर्वाचन मत परिणाम सार्वजनिक गर्यो। प्रत्यक्षतर्फ रासोपाले 125, नेपाली काङ्ग्रेसले 18, एमाले 9, नेकपाले 8, श्रम संस्कृति पार्टीले 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट जित्दा एक ठाउँमा स्वतन्त्र विजयी। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 50 लाख मत कटायो। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार अहिलेसम्म 1,04,19,234 मत गणना हुँदा रासोपाले 50,52,000 मत प्राप्त गर्यो। यो सँगै रासोपा 2/3 नजिक। रवि र बालेनलाई भुटानका प्रधानमन्त्रीको बधाई। दुई देशको मित्रता अझ प्रगाढ बन्ने आशा। यसअघि सोमबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत रासोपाका सभापति रवि र वरिष्ठ नेता बालेनलाई टेलिफोन मार्फत दिएका थिए शुभकामना। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणतर्फ पुगेसँगै नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तथा संसद अधिवेशनको तयारी सुरु। संवैधानिक व्यवस्था अनुसार निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान, तर आगामी संसदका लागि बैठक तथा शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्ने स्थायी हल भने अझै पूर्ण रूपमा तयार नहुँदा समस्या। जेनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली सहितलाई ज्यान सम्बन्धी कसुरमा कारवाही गर्न गर्यो सिफारिस। प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई दफा नै तोकेर कारवाही गर्न सिफारिस गर्यो। नेपाली बजारमा सुनचाँदीको मूल्य बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला 3,17,000 रुपैयाँ कायम। सोमबार सुनको मूल्य प्रति तोला 3,13,200 रुपैयाँ रहेको थियो भने 10 ग्राम सुन 2,68,520 रुपैयाँमा भएको थियो कारोबार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुन सक्ने बताए। अमेरिकाले पर्याप्त जित हासिल नगरेको र अन्तिम विजयको लक्ष्य राखेको पनि ट्रम्पको भनाई। इरानले मध्यपूर्वबाट तेल ढुवानी रोकेमा युद्ध अझ चर्काउने ट्रम्पको चेतावनी। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिता आउँदो चैत 7 गतेदेखि सुरु हुने। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगिता काठमाडौँको त्रिवी मैदान र मुलपानी तथा धनुषाको जनकपुर र पर्सामा हुने। प्रधानमन्त्री कप क्रिकेट आउँदो वैशाख 4 गतेसम्म चल्ने।